गभर्नर
गभर्नरको पाराले गभर्नरलाई बर्खास्त गर, बर्खास्त गर, बर्खास्त गर।
टिभी पनि आइसकेको छ।
गभर्नरको पाराले, गभर्नरको पाराले गभर्नरलाई राजनीति गर्न छुट छैन, गभर्नरलाई बर्खास्त गर, गभर्नर तेरो पाराले, गभर्नर तत्काल राजीनामा दे, गभर्नर तत्काल राजीनामा। 4-12 करोडको क्याब खारेज गर, 120 दिनको औसत कायम गर, कायम गर, लमसम सिजिटी 0% कायम गर, बुक बिल्डिङ खारेज गर, बुक बिल्डिङ खारेज गर, बुक बिल्डिङ खारेज गर। भ्रष्ट गभर्नरलाई तुरुन्त बर्खास्त गर, गभर्नर तुरुन्त राजीनामा दे, लाइसेन्स तत्काल दे, 120 दिनको औसत मूल्य कायम गर। सारा जोगाउने नाममा ठुला पोस्न पाइँदैन। गभर्नर तेरो पाराले
10 किते कायम गर, 10 किते कायम गर, 10 किते कायम गर। सेयर बजार जुवा होइन जीविका हो, सेयर बजार जुवा होइन जीविका हो, सेयर बजार जुवा होइन जीविका हो। 4 करोड 12 करोडको सीमा तत्काल खारेज गर।
जनता मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। पाराले दुःख पाए साराले, गभर्नर तेरो पाराले दुःख पाए पाराले, दुःख पाए साराले, गभर्नर तेरो पाराले दुःख पाए साराले। भ्रष्ट गभर्नर राजीनामा दे, भ्रष्ट गभर्नरलाई तुरन्त बर्खास्त गर। सेयर बजार
लगानीकर्ता एक हौ, लगानीकर्ता एक हौ। गभर्नर राजीनामा दे, गभर्नरलाई बर्खास्त गर, गभर्नर राजीनामा दे, वर्करको दादागिरी बन्द गर, वर्करको दादागिरी बन्द गर, पुँजीगत लाभ कर 5% गर, पुँजीगत लाभ कर 5% कायम गर, पुँजीगत लाभ कर 5% कायम गर। गभर्नर राजीनामा दे, गभर्नर राजीनामा दे, बाक्लै वर्कर लाइसेन्स they, बाक्लै worker licence they, governor राजीनामा they, governor राजीनामा दे।
सबै पक्ष र सबै वर्गलाई समावेश गरेर हामीले गर्न लागेको एउटा नारा हो। यो भनेको सम्पूर्ण बजारबाट आफ्नो जीविका चलाउने, बजारमा भोलि आफ्नो करियर देखाउने युवादेखि लिएर सम्पूर्ण सबै वर्ग सबै क्षेत्रका मान्छेको लागि यो हाम्रो साझा नारा हो। यो नारालाई हामीले सफल बनाउन आज हामी यहाँ उपस्थित भएका छौँ। यो बजार प्रेमी साथीहरूको लागि गरिएको यो एउटा अभियान हो। यो भोलि हाम्रो भविष्यमाथि कसैले पनि मनपरी नीति थोपेर खेलवाड नगरोस् भनेर आज हामी यो ठाउँमा उपस्थित भएका छौँ। यस नारामा हामीले सम्पूर्ण बजारका लगानीकर्ताहरूका आम समस्याका बारेमा हामीले यसलाई हामी यहाँ उपस्थित भएका छौँ लगानीकर्ताहरूको माग राख्नलाई। अब यसमा हाम्रो पहिलो माग रहेको छ भ्रष्ट एवं जनताको भविष्यमाथि खेलवाड गर्ने गभर्नरको हामीले पहिलो बुँदामा नै हामीले राजीनामा माग गरेका छौँ। यो मागलाई हाम्रो जति सक्दो चाँडो पूरा हुनुपर्छ। त्यसै गरी हामीलाई बारम्बार लुट्नका लागि बनाइएका नीतिहरू, उनीहरूलाई मन लाग्दा कर बढाउने, मन लाग्दा कर घटाउने, घटाउने त कुरै छोड्नुहोस्, यहाँ त लुट्ने बढेको बढे भन्दा केही पनि भएको छैन। यो कर बढेको यो जुन हाम्रो क्यापिटल गेन ट्याक्स छ 7%, 7.5%बाट घटाएर पुनः 5%मा झार्नुपर्ने माग छ र यो हाम्रो मागको पनि सम्बोधन हुनुपर्छ। त्यति मात्र नभए नेपालको संविधानले दिएको हाम्रो व्यक्तिगत जुनसुकै देश जुनसुकै सम्प्रदायका मानिसको सम्पत्ति आर्जन गर्न पाउने मौलिक हकमाथिको यो ठुलो प्रहार छ। यहाँ तपाईँ हामी कसैलाई पनि कसैले भन्न मिल्दैन कि यति समयमा तैँले यति कमा, अथवा हाम्रो कमाउन सक्ने पोटेन्सियललाई कसैले पनि यति कमा भनेर त्यसलाई लिमिट गर्न सक्दैन। यो माग तुरुन्त खारिज हुनुपर्छ, जरुरी छ। त्यति मात्र नभए अब हामीसँग कुल 18वटा बुँदाहरू छन्, त्यसलाई पनि हामीले सम्बोधन गर्दैछौँ। त्यसै गरी अब जुन लघुवित्त कम्पनीहरूले 20% भन्दा बढी बोनस दिनको लागि चाहिँ 50% चाहिँ उहाँहरूको रिजर्भमा राख्नुपर्ने भन्ने कुरा छ। हामीले हाम्रो लागि हामीले लगानी गरेको कम्पनीले कमाएको मुनाफा हामीले पाउँदैनौँ, नपाउने हो, कस्तो नियम हो यो, तुरन्त खारिज हुनुपर्छ। त्यति मात्र नभइकन जुन यो ब्याङ्क तथा वित्तीय संस्थाहरूले 120 डेजको 180 डेजको जुन एभरेज राख्ने भनेको छ मार्जिन ल्यान्डिङको लागि, त्यो 180 डेजको मार्जिन सरी 180 डेजको एभरेज तुरन्त खारिज भएर पुरानो जस्तै 120 दिनको एभरेजमा कायम हुनुपर्छ। यो पनि हाम्रो दुरुस्त माग हो। र साना लगानीकर्ताहरू उचित मूल्यभन्दा माथि गएर यो सेयर बजारमा फस्ने जुन सर्टेन ग्रुपहरू मिलेर परिचालन गरेर एउटा सरकारी निकायको मान्छेलाई कठपुतली बनाएर ल्याएको जुन बुक बिडिङ सिस्टम छ, यसलाई तुरुन्त खारिज गरेर पुनः 100 रुपियाँको पार भ्यालुमा सेयर भर्न पनि व्यवस्था मिलाउनु पर्नेछ। त्यति मात्र नभए अब जुन 50 किताको नियम ल्याइएको छ, तपाईँ हामी सोच्नुहोस्, म एउटा कलेजको विद्यार्थी भएँ, तपाईँ अर्को हुनुहुन्छ होला, र एउटा आम परिवारले एउटा आइपिओ भर्नलाई 5000 खर्च गर्नुपर्छ भने एकैचोटि 3-4वटा आइपिओ खुल्दाखेरि उसको 4जनाको परिवारलाई भर्न उसको 70-80 हजार रुपियाँ कहाँबाट आउँछ? यो 10 किता भरेर कलेजको आफ्नो सेभिङ गरेर आइपिओ भर्ने मान्छे एउटा आम लगानीकर्तामाथिको घात हो कि होइन? 10 किता नीतिलाई तुरुन्त खारिज गर्नु जरुरी छ, यो हाम्रो माग हो। त्यति मात्र नभए अब हाम्रो जुन यो फोरेन निकायहरू जो लगानी गर्नको लागि एकदम आतुर हुन्छन्, विभिन्न शर्त मानेर आफ्नो देशै बेचेर चाहिँ एमसिसी ल्याउन तयारी गरिँदैछ भनेदेखि यो एउटा फोरेन लगानीकर्ताहरूले लगानी गराउनलाई यो लगानी गर्ने व्यवस्था हुनुपर्छ, जस अन्तर्गत चाहिँ फोरेन लगानीकर्ताहरू एफआइआई, एफडिआई र एफपिआईलाई मन्त्री परिषदबाट तुरुन्त पास गराउनु पर्नेछ।
मेरो नाम राशि भण्डारी, मेरो घर सुदूरपश्चिम हो। अहिले म यहीँ लगानीकर्ता सङ्घमा आबद्ध छु। म साना लगानीकर्तामा पर्छु। साना लगानीकर्ता हक र हित र सुरक्षाको लागि पुँजी बजारलाई व्यवस्थित गर्नको लागि चाहिँ हाम्रो यो आन्दोलन हो। हामी चाहिँ यो सेयर बजारलाई माफियाकरण हटाउन चाहन्छौँ र देश यो राष्ट्र ब्याङ्कको जुन गिद्धे नजर हाम्रो उसमा सेयर मार्केटमा लागेको छ, यसलाई चाहिँ निरुत्साहित पार्न चाहिँ हामी यो आन्दोलन हो। तपाईँलाई थाहा छँदैछ, कोभिड-19को आक्रान्तबाट महामारीबाट आक्रान्त एकदमै चाहिँ नि निष्क्रिय भएको अर्थतन्त्रलाई चलायमान गर्न पुँजी बजारको कति योगदान छ त? आज राष्ट्र ब्याङ्कले चाहिँ नि यसमा गिद्धे नजर लाउने यो त कतै पनि सही हुन सक्दैन। तपाईँलाई थाहा छँदैछ, हिजो अस्ति मार्केट बढ्दाखेरि 50 अङ्क 100 अङ्क बढ्दाखेरि नियामक निकायहरूको गिद्धे नजर लगाएर प्रेस विज्ञप्ति निकालेर आज यो सरकार सुतेको छ, सरकार कहाँ छ भन्नुहोस् त? राष्ट्र ब्याङ्क कता छ? आज कसैले पनि एउटा रिलिज गरेर एउटा प्रेस रिलिजसम्म गर्न पनि हिम्मत गरेनन्। र अनि उसैमा चाहिँ नि ठुला लगानीकर्तालाई भनेर त्यत्रो 12 करोड 4 करोड जुन चाहिँ यो एउटा क्यापले यो एकदम सरासर गलत हो। पुँजी बजार भन्ने पुँजी चलायमान पुँजी भएका मान्छे व्यक्तिहरूले चलाउने हो। ठुला लगानीकर्ताले अथवा पुँजी भएका मान्छेहरूले चाहिँ नि यसमा चाहिँ तपाईँको लोन लिन पाएनन्, बजारमा चलायमान गर्न पाएनन्, कसरी चाहिँ बजार चल्छ? यो कुरा एकदमै सोच्नुपर्ने अवस्था छ। आज गभर्नरज्यूको यो असामयिक कदमले गर्दाखेरि धेरैका चुलाहरू बल्न रोकेका छन्। हिजो कोरोना भाइरसले आक्रान्त आफ्नो जागिर गुमाएका, व्यापार व्यवसाय गुमाएका सबैको चाहिँ घरमा चुलो बल्थ्यो। आज एउटा राष्ट्र ब्याङ्कको गभर्नरको यो कदमले गर्दाखेरि आज मान्छेहरू सडकमा आउन हामी बाध्य भएका छौँ। त्यही भएर हाम्रो यो सरकारलाई हाम्रा मागहरू यथाशीघ्र जाने सम्बोधन हुनुपर्छ, होइन भने हामी योभन्दा अझ बढी से बढी चाहिने आन्दोलनमा जाने तयार छौँ। र हामी तपाईँलाई अहिले विज्ञप्ति दिन्छौँ, हामी चाहिँ चाँडै यदि हाम्रो मागहरू सम्बोधन भएन भने हामी आमरण अनसनसम्म जानलाई तयार भएर बसेका छौँ। यो कुरा म यहाँ भन्न चाहन्छु।
यही कुकर्मको कारणले नेप्सेका शिवमकाले आज गद्दारी गरेका कारणले गर्दा आज।